तपाईको स्मरण शक्ति कमजोर हुनुका 10 कारणहरू। नमस्कार साथीहरू, आज हामी एक अत्यन्त महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ, जुन छ स्मरण शक्ति कमजोर हुनुका मुख्य कारणहरू। जीवनमा हरेक क्षण हामी सूचनाहरू सङ्कलन गर्छौँ र स्मरण गर्न खोज्छौँ, तर कहिलेकाहीँ हामीले भोगेका समस्याहरूले हाम्रो स्मरण शक्तिमा असर पार्दछ। यस भिडियोमा हामी यस्ता कारणहरूको विस्तृत विश्लेषण गर्नेछौँ र यसलाई कसरी सुधार्न सकिन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। तपाईको स्मरण शक्ति सुधार्न र एक स्वस्थ मस्तिष्क प्राप्त गर्नका लागि यो जानकारी निकै महत्त्वपूर्ण हुनेछ। उदाहरणका रूपमा तनाव र चिन्ताले मस्तिष्कमा कोर्टिसोल हार्मोन उत्पादन गर्ने प्रक्रिया बढाउँछ, जसले स्मरण शक्तिलाई प्रतिकूल रूपमा असर गर्दछ। त्यस्तै यदि हामी पर्याप्त निदाउन सक्दैनौँ भने हाम्रो मस्तिष्कले घटनाहरूलाई प्रोसेस गर्ने र स्मरण गर्ने काममा कठिनाइ हुन्छ। स्वस्थ आहार र नियमित व्यायामले मस्तिष्कलाई स्वस्थ राख्न र स्मरण शक्ति सुधार्न मद्दत गर्दछ। यस विषयको महत्त्व बुझ्नुभएको छ? भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, स्मरण शक्ति कमजोर हुने कारणहरूलाई अध्ययन गरौँ र यसलाई कसरी सुधार्न सकिन्छ भन्ने बारेमा थप बुझौँ। तनाव र चिन्ताले मानिसको स्मरण शक्तिमा ठूलो प्रभाव पार्छ। जब हामी दीर्घकालीन तनाव वा चिन्तामा हुन्छौँ, हाम्रो मस्तिष्कले कोर्टिसोल नामक हार्मोन उत्पादन गर्न थाल्छ, जसले मस्तिष्कका स्मरण संरक्षण र सङ्कलनमा संलग्न क्षेत्रहरूलाई प्रतिकूल रूपमा प्रभावित गर्दछ। तनावले मस्तिष्कको हिप्पोक्याम्पस क्षेत्रमा असर गर्दछ, जुन स्मृति निर्माण र सङ्ग्रहणका लागि महत्त्वपूर्ण हो। यसैले तनाव र चिन्ताको स्तरलाई कम गर्ने उपायहरू अपनाउनु महत्त्वपूर्ण छ, जस्तै ध्यान, योग र उचित समयमा आराम गर्नु। निद्राको कमीले मस्तिष्कको काम गर्ने क्षमतामा प्रत्यक्ष रूपमा असर पार्दछ। निद्रा एक अत्यावश्यक प्रक्रिया हो जसले हाम्रो मस्तिष्कलाई दैनिक जीवनका घटनाहरू संसाधन गर्न र स्मृतिमा सङ्ग्रहण गर्न मद्दत गर्दछ। पर्याप्त निद्रा नलिँदा मस्तिष्कले दैनिक घटनाहरूलाई सही तरिकाले प्रोसेस गर्न र स्मृतिमा सङ्ग्रहण गर्न सक्दैन, जसले दीर्घकालीन स्मृति निर्माणमा बाधा पुर्याउँछ। निद्राको कमीले न केवल स्मृति मात्र होइन, साथै तपाईको एकाग्रता, निर्णय लिने क्षमता र समस्या समाधान गर्ने क्षमतामा पनि प्रतिकूल प्रभाव पार्छ। यसैले नियमित र गुणस्तरीय निद्राको महत्त्वलाई सम्झनु आवश्यक छ। अस्वस्थ आहारले पनि स्मरण शक्तिमा प्रतिकूल प्रभाव पार्न सक्छ। आहारमा आवश्यक पोषक तत्त्वहरूको कमीले मस्तिष्कका कोषहरूको कार्यप्रणालीमा असर पार्दछ, जसले स्मृति बनाउने र सङ्ग्रहण गर्ने क्षमतामा ह्रास हुन सक्छ। Omega-3 fatty acid, antioxidant, vitamin B समूह र म्याग्नेसियम जस्ता पोषक तत्त्वहरू मस्तिष्कको स्वास्थ्य र स्मृतिका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छन्। जङ्क फुड, अत्यधिक चिनी र प्रोसेस्ड खानाहरूमा यी पोषक तत्त्वहरूको कमी हुन्छ, जसले स्मरण शक्तिमा ह्रास गर्दछ। स्वस्थ आहारले मस्तिष्कलाई उचित पोषण प्रदान गर्दछ र स्मरण शक्तिलाई सुधार्न मद्दत गर्दछ। शारीरिक व्यायामले मस्तिष्कको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्दछ। नियमित शारीरिक व्यायामले मस्तिष्कमा रक्त सञ्चार सुधार गर्दछ, जसले मस्तिष्कका कोषहरूलाई अधिक अक्सिजन र पोषक तत्त्वहरू पुर्याउँछ। यसले मस्तिष्कका न्युरोट्रान्समिटरहरूको स्तरमा सुधार गर्दछ, जसले स्मृतिको क्षमता बढाउँछ। व्यायामले न्युरोजेनेसिस प्रक्रियालाई समर्थन गर्दछ, जसले नयाँ मस्तिष्क कोषहरूको विकासमा मद्दत गर्दछ। यसैले नियमित व्यायाम गर्नाले स्मरण शक्ति सुधार्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। धूमपान र अत्यधिक मद्यपानले मस्तिष्कको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। धूमपानले मस्तिष्कमा रक्त सञ्चारमा अवरोध सिर्जना गर्दछ, जसले मस्तिष्कका कोषहरूमा अक्सिजन र पोषक तत्त्वहरूको पहुँचमा कमी ल्याउँछ। यसको परिणामस्वरूप स्मृति निर्माण र सङ्ग्रहणमा कठिनाइ हुन्छ। त्यसैगरी अत्यधिक मद्यपानले मस्तिष्कका कोषहरूमा क्षति पुर्याउन सक्छ, जसले स्मृति र सोच्ने क्षमतामा प्रत्यक्ष असर पार्दछ। धूमपान र मद्यपान छोड्नुले मस्तिष्कको स्वास्थ्य सुधार गर्न र स्मरण शक्तिलाई बढाउन मद्दत गर्दछ। केही चिकित्सकीय स्थितिहरू जस्तै अल्जाइमर रोग, थाइरोइड समस्या, भिटामिनको कमी र मस्तिष्कको चोटले स्मरण शक्तिमा प्रतिकूल प्रभाव पार्न सक्छ। यस्ता स्थितिहरूले मस्तिष्कका कोषहरूको कार्यप्रणाली र सञ्चार प्रक्रियामा अवरोध सिर्जना गर्ने गर्दछ, जसले स्मृति निर्माण र सङ्ग्रहणमा कठिनाइ सिर्जना गर्दछ।
अल्जाइमर रोग विशेष गरी स्मरण शक्ति हराउने रोगका रूपमा चिनिन्छ, जहाँ मस्तिष्कका न्युरोनहरूमा बिस्तारै क्षति पुग्दछन्। यस्तो अवस्थामा चिकित्सकीय परामर्श र सही उपचार अत्यन्त महत्त्वपूर्ण हुन्छ। मानसिक अवस्था जस्तै डिप्रेसन र चिन्ता विकारले पनि स्मृतिमा नकारात्मक असर पार्न सक्छ। डिप्रेसन भएका व्यक्तिहरूमा समस्या समाधान गर्ने क्षमता, ध्यान केन्द्रित गर्ने क्षमता र स्मरण शक्तिमा कमी आउन सक्छ। यस्ता अवस्थामा मस्तिष्कका न्युरोट्रान्समिटरहरूमा असन्तुलन हुन्छ, जसले स्मृतिका कार्यहरूमा बाधा पुर्याउँछ। डिप्रेसन वा मानसिक तनाव भएका व्यक्तिहरूलाई उचित मनोवैज्ञानिक सहयोग र उपचार प्रदान गर्नु आवश्यक हुन्छ। एकाग्रताको कमीले समेत स्मरण शक्तिमा प्रतिकूल प्रभाव पार्छ। यदि व्यक्ति कुनै कार्यमा वा सूचनामा पूर्ण रूपले ध्यान केन्द्रित गर्न सक्दैन भने त्यस सूचनालाई स्मृतिमा सङ्ग्रहण गर्न गाह्रो हुन्छ। ध्यान केन्द्रित गर्ने क्षमतामा सुधार गर्न ध्यान, योग र माइन्डफुलनेस प्रयासहरू महत्त्वपूर्ण हुन सक्छन्। केही प्रकारका औषधिहरूले पनि स्मृतिमा प्रतिकूल प्रभाव पार्न सक्छन्। निद्राजन्य औषधिहरू, एन्टिडिप्रेसेन्ट्स, एन्टी एन्जाइटी औषधिहरू, केही दुखाइ कम गर्ने औषधिहरूले स्मरणको कार्यमा असर पार्न सक्छ। यस्ता औषधिहरूको प्रभावलाई कम गर्न वा अन्य विकल्पहरूको खोजी गर्न चिकित्सकसँग परामर्श गर्नु महत्त्वपूर्ण हो। आधुनिक समयमा टेक्नोलोजिकल उपकरणहरूमा अत्यधिक निर्भरताले पनि स्मरण शक्तिमा असर पार्न सक्छ। स्मार्टफोन, ट्याब्लेट र कम्प्युटरहरूमा लगातार समय बिताउँदा व्यक्तिहरूले महत्त्वपूर्ण सूचनाहरू स्मरण गर्ने र सङ्ग्रहण गर्ने क्षमतामा कमी अनुभव गर्न सक्छन्। यसको परिणामस्वरूप व्यक्तिगत स्मरण शक्ति र सूचना प्रोसेसिङमा कमी आउन सक्छ। यसैले टेक्नोलोजीको प्रयोगमा सन्तुलन राख्नु र आफ्नो मस्तिष्कलाई नियमित रूपमा चुनौती दिने गतिविधिहरूमा संलग्न हुनु महत्त्वपूर्ण छ। अन्त्यमा स्मरण शक्ति कमजोर हुनुका विभिन्न कारणहरू छन्, जसमा तनाव, निद्राको कमी, अस्वस्थ आहार, शारीरिक व्यायामको कमी, धूमपान र मद्यपान, चिकित्सकीय स्थितिहरू, मानसिक अवस्था, ध्यान केन्द्रित गर्ने क्षमतामा कमी, औषधिको प्रभाव र टेक्नोलोजिकल निर्भरता समावेश छन्। प्रत्येक कारणले मस्तिष्कको कार्यप्रणाली र स्मृति निर्माणमा प्रतिकूल प्रभाव पार्न सक्छ, जसले व्यक्तिको दैनिक जीवनमा चुनौती सिर्जना गर्न सक्छ। यदि उचित उपायहरू अपनाएमा त्यस्ता प्रभावहरूलाई कम गर्न वा निवारण गर्न सकिन्छ। स्मरण शक्ति सुधारका लागि सकारात्मक जीवनशैलीका अभ्यासहरू अपनाउनु जरुरी छ। साथीहरू, यस भिडियोमा हामीले स्मरण शक्ति कमजोर हुनुका मुख्य कारणहरूको विश्लेषण गऱ्यौँ र यसलाई सुधार्नका लागि केही उपायहरूको बारेमा पनि चर्चा गऱ्यौँ। आशा गर्दछु यस जानकारीले तपाईँलाई आफ्नो स्मरण शक्ति सुधार गर्न र एक स्वस्थ मस्तिष्कको विकासमा मद्दत पुग्नेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।